हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयौँ र यो भिडियोमा हामी बाँकी सबै क्वेसनहरूलाई कभर गर्छौँ। त्यसैले यो भिडियो अलि लामो हुन सक्छ। तपाईहरू सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि हरेक कुरालाई के नोट गर्दै जानुहोला। यदि मेरो भिडियो तपाईहरूलाई राम्रो लाग्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला। अब हामी के भिडियोलाई स्टार्ट गरौँ, ठिक छ। त फर्स्टमा के दिएको छ कि प्रमाणित गर्नुहोस्, ठिक छ। त एमा के दिएको छ कि cot A plus pi by 4 minus tan A minus pi by 4 is equal to 2 cos 2a अनि divide by 1 plus sin 2a, यति मलाई के प्रुफ गर्नु छ। त यो पार्टलाई हामी के भन्छौँ? एलएचएस, अनि यो पार्टलाई हामी के भन्छौँ? आरएचएस। भन्नुको अर्थ एलएचएसलाई सोल्भ गरेर हामीहरूलाई के आरएचएस ल्याउनु छ, ठिक छ। त के लिने? फ्रम एलएचएसबाट, फ्रम एलएचएसबाट, ठिक छ। त एलएचएसमा के दिएको छ कि cot A plus pi by 4 minus tan A minus pi by 4 दिएको छ, ठिक छ। यदि दिएको छ, अब यो दुवैलाई के गर्ने तपाईहरू कि साइन कोसमा कन्भर्ट गरिदिनु, केमा? साइन कोसमा कन्भर्ट गरिदिनु। त के भइहाल्छ यसको कि cos A plus pi by 4 अनि divide by sine A plus pi by 4 भयो, ठिक छ। त्यस्तै माइनस यसको पनि साइन कोसमा के भइहाल्छ त यसको कोट छ भने माथि भयो कोस, त्यस्तै टाइन छ भने माथि के हुन्छ यसमा साइन भइहाल्छ। त sine A minus pi by 4 divide by cos A minus pi by 4 भयो, ठिक छ। अब यहाँबाट के गर्ने? क्रस मल्टिप्लाई गरिदिनु, के क्रस मल्टिप्लाई। त के भइहाल्छ यहाँबाट कि cos A plus pi by 4 into cos A minus pi by 4 minus फेरि sine A minus pi by 4 into के भइहाल्छ कि sine A plus pi by 4 अनि डिभाइड बाई के छ यो दुवैको मल्टिप्लाई, त sine A plus pi by 4 into cos A plus minus pi by 4 भयो, ठिक छ। अब माथिको एउटा कुनै न कुनै फर्मुलामा गएको छ, यो माथिको छ नि जुन कुनै न कुनै एउटा फर्मुलामा गएको छ, कुन फर्मुलामा गएको छ त्यो तपाईहरुलाई त्यहाँबाट हेर्नुपर्छ नि खोज्नुपर्छ, ठिक छ। त्यो के छ कि कोस ए, मैले यतिलाई ए माने, ठिक छ। त cos A into cos B भयो, cos A into cos B minus sine A into sine B, त यो के फर्मुलामा आयो? कोस ए प्लस बी को फर्मुलामा, के को? कोस ए प्लस बी को फर्मुलामा। त ए को सट्टामा कति छ यो सबै, त A plus pi by 4 हैन, अनि फेरि के हुन्छ प्लस, तब बी को सट्टामा कति छ ए माइनस पाई बाई 4, त ए माइनस पाई बाई 4 आयो, ठिक छ। अनि तलमा यो दुवैलाई सल्भ गर्ने, तलमा के यो दुवैलाई सल्भ गर्ने, त के हुन्छ यसमा कि साइन ए प्लस बी को फर्मुला यसमा लगाउने, त्यस्तै यसमा कोस ए माइनस बी को फर्मुला युज गर्ने दुवैमा, ठिक छ। अब दुवैमा त्यो दुवैको फर्मुला युज गर्ने, त के भइहाल्छ कि sine A into cos pi by 4 अनि plus cos pi A into sine pi by 4 भयो, ठिक छ। यतिको फर्मुला छ यतिको। त्यस्तै यसको फर्मुला पनि लेख्ने, त्यो यसको फर्मुला म तल लेखिदिन्छु, के भइहाल्छ कि cos A into cos B भन्नुको अर्थ पाई बाई 4 माइनस छ भने के भइहाल्छ प्लस भइहाल्छ sine A into sine B भन्नुको अर्थ पाई बाई 4 भयो, ठिक छ। त pi by 4, pi by 4 कति डिग्री भइहाल्छ 45 डिग्री, भन्नुको अर्थ 45 डिग्री भइहाल्छ, ठिक छ। त जहाँ जहाँ पाई बाई 4 छ त्यहाँ त्यहाँ के 45 डिग्री पुट गरिदिनु, ठिक छ। अनि यो दुवै त यो दुवै क्यान्सल भयो, त्यसमा कति आयो कि कोस 2a, यसमा कति आयो कि कोस 2a आयो, ठिक छ। अनि तब डिभाइड बाई, ठिक छ, तब डिभाइड बाई यो साइन ए जस्ताको त्यस्तै भइहाल्छ, कोस 45 डिग्रीको मान कति भइहाल्छ 1 बाई रुट अन्डर 2, त 1 by root under 2 into sine ए भयो, यति आयो। त्यसपछि यो प्लसको प्लस फेरि साइन 45 डिग्रीको मान कति भइहाल्छ? 1 by root under 2, त 1 by root under 2 into cos A भयो। यतिको त लेख्यो हामी। त्यस्तै सेम गरेर यसको पनि लेख्ने। त कति भइहाल्छ यसमा पनि? कोस 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2मा आयो, अनि तब के भइहाल्छ? कोस ए भयो। त्यसपछि प्लस यहाँ छ हैन, अनि यसको पनि के भइहाल्छ? 1 by root under 2 into sine A भयो, ठिक छ। अब यहाँबाट के कमन आउँछ? यो दुवैबाट 1 बाई रुट अन्डर 2, अनि यो दुवैबाट पनि 1 बाई रुट अन्डर 2, त 1 by root under 2 into 1 by root under 2 बाहिर लेख्नुपर्छ, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्नु, ठिक छ। त्यसपछि के भइहाल्छ यसमा कि कोस 2a त आयो, ठिक छ। तब के भइहाल्छ यसमा कि 1 by root under 2, 1 by root under 2 into 1 by root under 2 भयो, ठिक छ। अनि यो दुवै के आउँछ यसमा कि साइन ए अनि प्लस कोस ए टाइम्स फेरि के भइहाल्छ कि साइन ए अनि प्लस कोस ए भयो, ठिक छ। अब हेर्नुस् त यहाँबाट हामीहरूले के गर्यो कि 1 by root under 2 common लियो एउटा, त्यस्तै यसबाट पनि हामीहरूले के 1 by root under 2 common लियो। त्यसमा बाँकी के रहन्छ? साइन ए अनि प्लस कोस ए, त साइन ए अनि प्लस कोस ए छ। त्यस्तै यसमा के बाँकी रहन्छ? कोस ए अनि प्लस साइन ए, त्यसलाई मैले पल्टाएर लेखिदियो साइन ए अनि प्लस कोस ए, केही फरक पार्दैन, बिचमा प्लस हुन्छ भने केही फरक पार्दैन, अनि माइनस हुँदाखेरि त धेरै फरक भइहाल्छ, ठिक छ। तब गर्ने फेरि के भइहाल्छ यसको कि कोस 2a अनि 1 by root under 2 into 1 by root under 2 त कति भइहाल्छ यो कि 1 बाई 2 भइहाल्छ इन्टु, अब यसको सल्भ गर्ने त कति भइहाल्छ यो कि साइन ए अनि प्लस कोस ए को यो के भइहाल्छ हल स्क्वायर भयो, ठिक छ। अनि त्यसपछि यो 2 माथि गइहाल्छ त 2 कोस 2a अनि डिभाइड बाई यसको फर्मुला हालिदिने, यसलाई ए बुझ्ने अनि यसलाई बी, त ए प्लस बी को फर्मुला, ए प्लस बी को हल स्क्वायरको फर्मुला, ए प्लस बी को हल स्क्वायरको फर्मुला के भइहाल्छ ए स्क्वायर अनि प्लस 2ab अनि प्लस बी स्क्वायर भइहाल्छ। यो फर्मुलामा हालिदिने त कति भइहाल्छ ए स्क्वायर, त साइन स्क्वायर ए अनि प्लस फेरि कोस स्क्वायर बी अनि plus 2 sine A into cos A भयो, ठिक छ। यति आयो। त्यसपछि के भइहाल्छ यसमा कि त्यो 2 त छँदैछ माथि, 2 कोस 2a यो त छँदैछ जस्ताको त्यस्तै। त्यसपछि यति इक्वल टु कति भइहाल्छ 1, त 1 अनि प्लस यति इक्वल टु साइन 2a भइहाल्छ, ठिक छ। यति इक्वल टु साइन 2a भयो अनि यति इक्वल टु 1 भयो। त के यति छ ल्याउनु हामीहरूलाई आरएचएसमा same 2 cos 2a 2 cos 2a divide by 1 plus sine 2a divide by 1 plus sine 2a के भयो प्रुभ भयो। त्यहाँ लेखिदिने के आरएचएस के भयो मेरो प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीमा आयो। के दिएको छ कि cos square pi by 4 minus b minus sine square pi by 4 minus b equal to sine 2b हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ। अनि यसलाई पनि केबाट लिनुपर्छ हामीहरूलाई एलएचएसबाट। त एलएचएसमा के दिएको छ त्यो सबै लेख्ने यहाँ, ठिक छ। त फ्रम केबाट लिइरहेको छ हामी एलएचएसबाट। त from LHS is equal to कति छ कि कोस स्क्वायर हैन पाई बाई 4 अनि minus b minus sine square यो पनि पाई बाई 4 अनि माइनस बी यति दिएको छ एलएचएसमा, ठिक छ। ल्याउनु छ के मलाई साइन 2b ल्याउनु छ, साइन के 2b ल्याउनु छ। त यो दुवैको एङ्गल के छ सेम छ। यदि एङ्गल दुवैको सेम छ भने यसलाई हामी के लेट गर्न सक्छौँ। त लेट मैले माने theta is equal to pi by 4 अनि माइनस बी मैले मानिलिएँ, ठिक छ। यति मैले माने थिटा is equal to. त यसको सट्टामा के थिटा पुट गरिदिने, यसको सट्टामा के थिटा। त कति भइहाल्छ यो कि कोस स्क्वायर थिटा अनि माइनस तब यो भइहाल्छ साइन स्क्वायर थिटा। त कोस स्क्वायर थिटा अनि माइनस साइन स्क्वायर थिटा कसको फर्मुला भयो यो कोस स्क्वायर थिटा अनि माइनस साइन स्क्वायर थिटा कसको फर्मुला भयो यो छ के कि कोस 2 थिटाको फर्मुला, ठिक छ। कोस 2 थिटाको यो फर्मुला छ। तब थिटाको मान कति छ त पाई बाई 4 अनि माइनस बी। त थिटाको मान यति छ भने यहाँ लेखिदिनु भइहाल्छ। त कोस 2 टाइम्स कति छ पाई बाई 4 अनि माइनस बी भयो, ठिक छ। अब 2 ले के गर्ने यो दुवैमा मल्टिप्लाई भइहाल्छ, किनभने 2 पनि त एङ्गल छ कोसको अनि pi by 4 minus b पनि के एङ्गल छ कोसको, ठिक छ। त्यो 2 ले यसमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि कोस 2 into pi by 4 अनि माइनस 2b हैन, cos is equal to cos, अब काट्ने 2 1 जा 2, 2 2 जा 4 भयो, त पाई बाई 2 अनि माइनस 2b। त पाई बाई 2 कति डिग्री आयो? जस्तैको लागि पाई बाई 4 कति डिग्री थियो? 45 डिग्री। त्यस्तै पाई बाई 2 यो कति डिग्री भइहाल्छ? यो कति डिग्री हुन्छ? त्यो हुन्छ के 90 डिग्री भइहाल्छ। यो के हुन्छ? 90 डिग्री भइहाल्छ। त्यस्तै पाई is equal to कति हुन्छ? यो 180 डिग्री भइहाल्छ, ठिक छ। पाई is equal to 180 degree, 2 पाई कति भइहाल्छ? यो 360 डिग्री भइहाल्छ। त्यो यो सबै कुरा के तपाईहरुलाई थाहा हुनु पर्यो, ठिक छ। तपाईहरुलाई के थाहा हुनु पर्यो। अब यसमा यो कति डिग्री भयो? 90 डिग्री। त कोस 90 डिग्री माइनस थीटा के भइहाल्छ? कास्ट रुल यहाँबाट युज गर्ने, के कास्ट रुल यहाँबाट युज गर्ने। त कोस 90 डिग्री माइनस थीटा त के आउँछ यसमा? त कोस 90 डिग्री माइनस थीटा छ भने त भइहाल्छ के साइन 2 थीटा भइहाल्छ। त यति नै प्रुफ गर्नु छ हामीलाई साइन 2 थीटा। त यहाँ के आयो मेरो साइन 2 थीटा। त के लेखिदिनु? आरएचएस के भयो? प्रुभड भयो, ठिक छ। यो लेखिदिनु भइहाल्छ, ठिक छ। यो प्रोसेस छ, यसलाई सल्भ गर्ने, तपाईहरुले नोट गर्नु, ठिक छ। त्यस्तै अब हामी सीमा आयो। सीमा के भनेको छ कि tan C plus pi by 4 अनि plus tan C minus pi by 4 is equal to 2 tan 2c गर्नु छ। त्यसलाई पनि के साइन कोसमा कन्भर्ट गरेर हामी सल्भ गर्छौँ, ठिक छ। केमा? साइन कोसमा कन्भर्ट गरेर त के लिनुपर्छ हामीहरूलाई एलएचएसबाट। त एलएचएसमा के दिएको छ कि टाइन हैन सी प्लस पाई बाई 4 अनि प्लस टाइन फेरि के दिएको छ सी माइनस पाई बाई 4, ठिक छ। त यो दुवैलाई के गर्ने तपाईहरु साइन कोसमा कन्भर्ट गरिदिनु, के भइहाल्छ कि sine C plus pi by 4 हैन अनि divide by cos C plus pi by 4 plus फेरि यसको पनि के भइहाल्छ sine C plus sorry C minus pi by 4 divide by cos C minus pi by 4 भयो। यति आयो। अब यहाँबाट के गर्ने कि क्रस मल्टिप्लाई, यहाँबाट के क्रस मल्टिप्लाई गरिदिनु भइहाल्छ। त के हुन्छ यसबाट क्रस मल्टिप्लाई गर्छौँ हामी त कि sine C plus pi by 4 into cos C minus pi by 4 भयो यति, अनि बिचमा प्लसको प्लस, तब के भइहाल्छ यसमा कि cos C plus pi by 4 into sine C minus pi by 4 भयो, ठिक छ। अनि डिभाइड बाई सबैमा, अनि यो दुवैलाई तलको तल मल्टिप्लाई, त कति भइहाल्छ cos C plus pi by 4 into cos C minus pi by 4 आयो, ठिक छ। यति त छ। त्यसपछि यो माथिको एउटा फर्मुलामा बन्यो, यो माथिको एउटा फर्मुलामा त कुन फर्मुलामा त्यो तपाईहरुलाई खोज्नुपर्छ, ठिक छ। त साइन यसलाई मैले ए माने अनि यो मेरो के भयो बी। त sine A into cos B, cos B, त sine A into cos B अनि प्लस कोस ए हुनु पर्यो। त कोस ए त यो मेरो के छ ए छ, किनभने C plus pi by 4 A छ, C plus pi by 4 A अनि C minus pi by 4 B छ, अनि यो पनि के भइहाल्छ बी। त साइन ए अनि into cos B plus cos A into sine B छ। यो कसको फर्मुला छ त साइन ए प्लस बी को फर्मुला छ। त्यसमा लेख्ने कि साइन ए प्लस बी त C plus pi by 4 अनि plus C minus pi by 4 भयो, ठिक छ। तलमा पनि के भइहाल्छ, अब यहाँबाट के गर्ने कि cos C plus pi by 4 into cos C minus pi by 4 के आपसमा यो दुवैलाई मल्टिप्लाई गर्ने, ठिक छ। त यो दुवैको के गर्ने फर्मुला पहिला राख्ने, त सी ए प्लस बी यसमा यो दुवैको के पहिला यसमा फर्मुला राख्ने, के भइहाल्छ कि ए प्लस बी को फर्मुला यसमा राख्ने अनि यसमा के भइहाल्छ ए माइनस बी को फर्मुला राख्ने। त के भइहाल्छ कि कोस ए, त ए को छ सी, त सी इन्टु कोस बी त pi by 4 minus sine A into sine B pi by 4 भयो, ठिक छ। इन्टु फेरि अनि यसमा पनि same cos C into cos pi by 4 अनि plus sine C into sine के भइहाल्छ यसमा पाई बाई 4 भइहाल्छ, ठिक छ। यति भयो। अब यो दुवैलाई मल्टिप्लाई गर्छ भने त्यसमा के भइहाल्छ कि यसको मान पुट गर्ने, त कोस पाई बाई 4 भन्नुको अर्थ कोस 45 डिग्रीको मान यसमा पुट गर्ने। त कति भइहाल्छ? 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2 भइहाल्छ। त म यहाँबाट के डाइरेक्टै लेखिदिन्छु यसमा। त के भइहाल्छ कि 1 by root under 2 into cos C भयो, अनि त्यसपछि माइनसको माइनस भयो यसमा, अनि तब 1 बाई फेरि root under 2 into sine C भयो, ठिक छ, कोस भयो। तब यहाँ के छ दिएको कि cos C into cos pi by 4, त पाई बाई 4 कति डिग्रीको मान हुन्छ? Pi by 4, pi by 4 भइहाल्छ 45 डिग्री। त त्यो 45 डिग्रीको मान कोसमा के भइहाल्छ? 1 बाई रुट अन्डर 2 भइहाल्छ। त्यस्तै कोस 45 डिग्रीको मान र साइन 45 डिग्रीको मान दुवैको मान के हुन्छ? सेम नै हुन्छ, ठिक छ। यसमा पनि त्यही रुल गर्ने। त कति भइहाल्छ कि 1 by root under 2 into cos C अनि प्लस फेरि 1 by root under 2 into sine C भयो, ठिक छ। यति त आयो। त्यसपछि योबाट के कमन आउँछ? 1 बाई रुट अन्डर 2, अनि योबाट के कमन आउँछ? 1 by root under 2। त 1 बाई रुट अन्डर 2 बाहिर इन्टु फेरि यसको 1 बाई रुट अन्डर 2 बाहिर, त दुवैलाई के भइहाल्छ? मल्टिप्लाई गरिदिने। अनि त्यसपछि यो माथिमा के यो र यो के भइहाल्छ? क्यान्सल भइहाल्छ। त के बाँच्छ कि साइन सी प्लस सी त 2c भयो, त्यसपछि डिभाइड बाई अनि यसमा 1 by root under 2 into 1 by root under 2 भयो, ठिक छ, इन्टु अब यो छ कि cos C minus sine C into फेरि कोस सी अनि प्लस साइन सी भयो, ठिक छ। यति त छ। अब यो दुवैलाई मल्टिप्लाई गर्छौँ भने कति भइहाल्छ कि साइन 2c अनि डिभाइड बाई यो कति भइहाल्छ? 1 बाई 2 इन्टु त यसको फर्मुला के भइहाल्छ कि कोस स्क्वायर सी अनि माइनस साइन स्क्वायर सी भयो। यति भइहाल्छ यसको फर्मुला, ठिक छ। अब यति इक्वल टु कति भइहाल्छ? कोस 2c के कोस 2c हुन्छ, अनि यो 2 के माथि गइहाल्छ, अनि यो 2 के माथि गइहाल्छ। त कति भइहाल्छ यसको कि 2 साइन 2c अनि डिभाइड बाई कोस 2c। त यति इक्वल टु कति भइहाल्छ? टाइन 2c। त 2 टाइम्स टाइन 2c भइहाल्छ। के हुन्छ? 2 टाइम्स टाइन 2c भइहाल्छ यसमा। त लेख्ने 2 इन्टु टाइन 2c, त किनभने 2 त 2 अनि साइन 2c बाइमा कोस 2c इक्वल टुमा टाइन 2c भइहाल्छ, ठिक छ। त यति नै प्रुफ गर्नु छ हामीहरूलाई। प्रुफ भयो, त्यहाँ के लेखिदिने कि आरएचएस प्रुभड भयो, आरएचएस के प्रुभड मेरो भयो, ठिक छ। त्यस्तै गरेर अब हामी डी नम्बरलाई सोल्भ गर्छौँ। त डी नम्बरको पनि सेम छ, टाइनमा दिएको छ, टाइनमा दिएको छ, केमा कन्भर्ट गर्नुपर्छ हामीहरूलाई? साइन कोसमा कन्भर्ट गर्नुपर्छ र सेम प्रोसेस यसमा गर्नुपर्छ तपाईहरूलाई, ठिक छ। त के दिएको छ त्यसको एलएचएसमा कि tan alpha plus pi by 4 अनि माइनस फेरि tan alpha minus pi by 4 दिएको छ, ठिक छ। त फ्रम के भइहाल्छ? एलएचएस, ठिक छ। त एलएचएस कति दिएको छ यसमा कि tan alpha plus pi by 4 अनि माइनस फेरि tan alpha minus pi by 4 दिएको छ, ठिक छ। यति त छ। के ल्याउनु छ मलाई? 2 सेक 2 अल्फा ल्याउनु छ, ठिक छ। त्यसलाई पनि के साइन कोसमा कन्भर्ट गरिदिनु, ठिक छ। त कति भइहाल्छ यसको साइन कोसमा कन्भर्ट गर्छ भने त साइन अल्फा अनि प्लस पाई बाई 4 भयो, ठिक छ। अनि त्यस्तै तलमा के भइहाल्छ कि कोस अल्फा अनि प्लस पाई बाई 4, ठिक छ। अनि माइनस यसको पनि साइन कोसमा त के भइहाल्छ? टाइन छ भने माथि के हुनु पर्यो? साइन हुनु पर्यो, याद राख्ने। टाइन छ भने माथि साइन, कोट छ भने माथि कोस हुनु पर्यो। त कति हुन्छ कि sine alpha minus pi by 4 अनि divide by cos alpha minus pi by 4 भयो, ठिक छ। त सबैलाई थाहा छ एउटा कुरा यसमा कि पाई बाई 4 कति डिग्री हुन्छ? त पाई बाई 4 अलवेज 45 डिग्री हुन्छ, ठिक छ। पाई बाई 4 कति डिग्री हुन्छ? 45 डिग्री हुन्छ, हैन। त्यसपछि के गर्ने यहाँबाट क्रस मल्टिप्लाई, त कति भइहाल्छ? क्रस मल्टिप्लाई गर्छौँ हामी यहाँबाट त कि साइन अल्फा अनि प्लस पाई बाई 4, ठिक छ, into cos alpha minus pi by 4, यति भयो, ठिक छ। अनि तब यो माइनसको माइनस फेरि त के भइहाल्छ? कोस अल्फा अनि plus pi by 4 into sine alpha minus pi by 4, ठिक छ। अनि डिभाइड बाई के भइहाल्छ सबैको तलमा यो दुवैको मल्टिप्लिकेसन, ठिक छ। त के भइहाल्छ? कोस अल्फा अनि plus pi by 4 into cos अल्फा अनि माइनस पाई बाई फोर दिएको छ, ठिक छ। त यो कतिको फर्मुला भयो पहिला यो भन्ने मलाई, यो कतिको फर्मुला भयो, कुनको फर्मुला भयो, साइन ए प्लस बी को भयो कि साइन ए माइनस बी को भयो, ठिक छ, कि कोस ए प्लस बी को छ कि कोस ए माइनस बी को फर्मुला, त्यो हेर्नको लागि पहिला यसमा केही मान पुट गरिदिनु। जस्तैको लागि यति इक्वल टु मैले ए माने, ठिक छ, अनि यति इक्वल टु के भइहाल्छ बी मैले माने, ठिक छ। त साइन ए भयो अनि यो कोस बी, त sine A into cos B अनि माइनस कोस ए, कोस ए छ, ए कति छ अल्फा प्लस पाई बाई फोर, त अल्फा प्लस पाई बाई फोर त्यो पनि के भइहाल्छ A, cos A into sine B, त कोस ए इन्टु के भयो साइन बी। त यो कसको फर्मुलामा आयो साइन ए माइनस बी को फर्मुलामा, कसको फर्मुलामा साइन ए माइनस बी को। त साइन ए भन्नुको अर्थ अल्फा, अल्फा अनि प्लस पाई बाई फोर अनि माइनस फेरि alpha minus pi by four दिएको छ, ठिक छ। अनि डिभाइड बाई यो दुवैलाई सल्भ गर्छौ त कति आउँछ थाहा छ कि 1 by 2 into 1 by 2 into cos square C अनि माइनस साइन स्क्वायर सी यति आउँछ। यो दुवैलाई सल्भ गर्छौ त, ठिक छ। यो दुवैलाई मल्टिप्लाई गर्छौ भने यति नै आउँछ, ठिक छ। त्यो टू के माथि गइहाल्छ त टू इन्टु साइन, अब के माइनसले सबैमा मल्टिप्लाई गर्ने अल्फा प्लस पाई बाई फोर अनि माइनस अल्फा अनि प्लस फेरि पाई बाई फोर आयो। त यो दुवै यो दुवै क्यान्सल भयो अल्फा अल्फा। त्यसपछि तल के भइहाल्छ कि यतिलाई सल्भ गर्छ भने के कस टू सी मात्र भइहाल्छ। त टू इन्टु साइन के भइहाल्छ त टू इन्टु पाई बाई फोर भयो, ठिक छ। किनभने यो दुवैलाई एड गर्छ भने त टू इन्टु पाई बाई त फोर भइहाल्छ यो। त्यसपछि कति छ कि कोस टू सी भयो। अब यति इक्वल टु कति हुन्छ त यो टूले यो टू क्यान्सल, त कति आउँछ two into sine pi by two अनि डिभाइड बाई यो कति भइहाल्छ कोस टू सी त छँदैछ, त two into pi by two कति भइहाल्छ 90 डिग्री, पाई बाई टू कति भइहाल्छ 90 डिग्री, याद राख्ने पाई बाई टू 90 डिग्री। त को तब यहाँ के भइहाल्छ साइन 90 डिग्री कति हुन्छ त साइन 90 डिग्री अलवेज 1 हुन्छ, ठिक छ। साइन 90 डिग्री के हुन्छ अलवेज 1, त 1 अनि डिभाइड बाई कोस टू सी भयो, त 1 बाई कोस टू सी अथवा 1 by cos is equal to कति हुन्छ थिटा छ भने यहाँ के भइहाल्छ सेक थिटा, ठिक छ। अब यहाँ के दिएको छ कि 1 बाई कस टू सी दिएको छ, त के हुन्छ यसको कि सेक टू सी भइहाल्छ, सेक टू सी छ भने सी भइहाल्छ, थिटा होइन सी छ भने सी भइहाल्छ, ठिक छ। त्यसमा के दिएको छ सी ती, त अब यसको के भइहाल्छ कि टू सेक टू सी भइहाल्छ, सी छ भने सी भइहाल्छ। त्यो मेरो के आरएचएस यति नै आयो। के दिएको छ two sec two alpha, alpha दिएको छ, मैले यहाँ सिसी लेखिदिएँ, ठिक छ। मैले यहाँ सिसी लेखिदिएँ, यहाँ पनि सी मैले लेखिदिएँ, अल्फा अल्फा लेख्ने यसको साटामा, ठिक छ। Alpha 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 अनि यहाँ पनि अल्फा लेखिदिने भइहाल्छ, ठिक छ। सिसीको साटामा के अल्फा लेख्दै जाने, यति मेरो के आरएचएस के भयो मेरो प्रुफ भयो, ठिक छ। त्यस्तै अब हामी के ई नम्बरलाई सल्भ गर्छौँ। त ई नम्बरमा के दिएको छ कि टाइन पाई बाई फोर अनि plus B is equal to cos two B अनि divide by 1 minus sine two B, यति हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ। फर्स्टमा हामी के लिन्छौँ एलएचएसबाट, त एलएचएस लिएर हामी यसलाई के सल्भ गर्छौँ, ठिक छ। त थाहै छ तपाईहरुलाई यसमा कुन एरिया लाग्छ, त्यसलाई पनि के तपाईहरु साइन बाई कोसमा तोडेर सल्भ गर्छौ, त्यो त यसलाई यो पनि गर्न सक्छ हामीहरू कि साइन बाई कोसमा कन्भर्ट गर तब सल्भ गर्न सक्छौँ, अथवा डाइरेक्टै टाइन ए प्लस बीको फर्मुला युज पनि गर्न सक्छौँ, ठिक छ। त के भइहाल्छ फ्रम एलएचएस के दिएको छ कि टाइन पाई बाई फोर अनि प्लस बी दिएको छ, यति दिएको छ टाइन पाई बाई फोर अनि प्लस बी दिएको छ। अब यहाँबाट हामी के गर्न सक्छौँ कि यसलाई साइन बाई कोस पनि लेख्न सक्छौँ अथवा डाइरेक्ट टाइन ए प्लस बीको फर्मुला पनि यसलाई हामी लेख्न सक्छौँ। त सबभन्दा इजी भइहाल्छ यसलाई के कि टाइन ए प्लस बीको फर्मुला युज गर्यो नि इजी भइहाल्छ, ठिक छ। टाइन ए प्लस बीको फर्मुला त के भइहाल्छ टाइन ए प्लस बीको फर्मुला मैले यतिलाई ए माने अनि यतिलाई बी माने, ठिक छ। त टाइन ए अनि प्लस बीको फर्मुला के भइहाल्छ त म यहाँ लेखिदिन्छु, तपाईहरु नोट गरिलिनु। टाइन ए प्लस बीको फर्मुला हुन्छ के कि टाइन ए अनि plus tan B divide by 1 minus tan A into tan B भइहाल्छ। यो छ के टाइन ए प्लस बीको फर्मुला, ठिक छ। त्यो फर्मुला यसलाई हालिदिनु त कति भइहाल्छ टाइन ए भन्नुको अर्थ पाई बाई 4 अनि plus tan B divide by 1 minus tan A pi by 4 into tan B, ठिक छ। यति आयो। अब यहाँबाट सल्भ गर्ने, ठिक छ। यहाँबाट सल्भ त टाइन पाई बाई 4 कति डिग्री भयो त 45 डिग्री भयो। भन्नुको अर्थ टाइन 45 डिग्रीको मान कति हुन्छ यसमा त टाइन 45 डिग्रीको मान अलवेज 1 हुन्छ। के कि टाइन 45 डिग्रीको मान के अलवेज 1 हुन्छ, याद राख्ने। टाइन 45 डिग्रीको मान के हुन्छ? अलवेज 1 हुन्छ। त मान पुट गर्ने त 1 plus tan B divide by 1 minus tan B भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो टाइन बी अनि यो टाइन बीलाई साइन कोसमा कन्भर्ट गर्नुपर्छ। के साइन कोसमा कन्भर्ट गर्ने, किनभने लास्टमा मलाई केमा ल्याउनु छ? साइन कोसमा ल्याउनु छ। त्यसैले यसलाई के साइन कोसमा कन्भर्ट गर्ने, ठिक छ। त कति भइहाल्छ यसको 1 प्लस साइन बी अनि divide by cos B divide by फेरि 1 minus sine B divide by cos B। अब यसलाई सल्भ गर्ने, यहाँबाट यसले यसमा मल्टिप्लाई गर्ने अनि यो भइहाल्छ। त के हुन्छ कि कोस बी अनि प्लस साइन बी अनि डिभाइड बाई कति हुन्छ यसमा कि कोस बी त छँदैछ, त्यसपछि फेरि कोस बी अनि माइनस साइन बी अनि डिभाइड बाई कस बी त छँदैछ, cos B cos B cancel, कति आउँछ अब कि कस बी अनि plus sine B divide by cos B minus sine B आयो, ठिक छ। अब यहाँबाट के गर्ने? क्रस मल्टिप्लाई, भन्नुको अर्थ रेसनलाइज गरिलिने। यहाँबाट के गर्ने? रेसनलाइज गर्ने। त कति भइहाल्छ कि cos B minus sine B divide by कति भइहाल्छ फेरि cos B minus sine B भयो, ठिक छ। अब मैले के गरेँ, रेसनलाइजको एउटा रुल हुन्छ। रुल के हुन्छ त्यसको कि यहाँ जुन साइन दिएको हुन्छ नि त्यो साइनको विपरीत यहाँ त्यसमा रेसनलाइज गर्नुपर्छ, ठिक छ। यहाँ के दिएको छ? माइनस दिएको छ। त माइनस दिएको छ भने यसको विपरीत साइन प्लसले मलाई के रेसनलाइज गर्नु पर्थ्यो, ठिक छ। प्लसले यदि हामी यहाँ प्लसले रेसनलाइज गर्छौँ भने त यति एन्सर छ नि यति प्रुफ हुँदै हुँदैन। प्लसले यहाँ रेसनलाइज गर्छ भने यति प्रुफ हुँदैन, त्यसैले यहाँ माइनसले रेसनलाइज गर्नुपर्छ। अब यो जरुरी छैन कि त्यो रुल भनेको छ भने माइनस त्यहाँ त्यसको विपरीत साइनले गर्नुपर्छ भने त्यो जरुरी छैन। हामी त्यसको नविपरीत साइन हालेर पनि त्यसको रेसनलाइज गर्न सक्छौँ, ठिक छ। तर म्याक्सिमम केसमा, बढी बढी केसमा हुन्छ नि, कुनै कुनै केसमा त्यहाँ प्लस छ भने त्यहाँ माइनस हाल्नुपर्छ अनि यहाँ माइनस छ भने त्यहाँ के प्लस हाल्नुपर्छ, ठिक छ। त्यो आउँछ कुनै न कुनै केसमा, तर यो रेयर केसमा के हुन्छ यस्तो खालको आउँछ, ठिक छ। रेयर केसमा के यस्तो खालको आउँछ, यहाँ माइनस छ भने यहाँ माइनसै हालेर गर्नुपर्छ, त्यो रेयर केसमा आउँछ, ठिक छ। कुनै कुनै यस्तो केस हुन्छ त्यसमा आइहाल्छ, जस्तो कि यो केसमा आयो, ठिक छ नि। तब अब माथिबाट माथि अनि तलबाट तल के मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त कति भइहाल्छ माथिबाट माथि यहाँ मल्टिप्लाई गर्छौँ त कि कोस स्क्वायर बी अनि माइनस साइन स्क्वायर बी भयो, ठिक छ। अनि डिभाइड बाई एउटा फर्मुला भयो के को कि कोस बी अनि माइनस साइन बी को हल स्क्वायर भयो, ठिक छ। यो यसको फर्मुला। त ए माइनस बी को हल स्क्वायरको फर्मुलामा यसलाई लेखिदिनु, ठिक छ। त के हुन्छ यसको के भइहाल्छ, यसको डाइरेक्टै लेखिदिन्छु म कोस 2b भइहाल्छ, यसको के डाइरेक्टै कोस 2b अनि डिभाइड बाई अब यसको फर्मुला हाल्ने, यसको ए अनि माइनस बी को फर्मुला त कति भइहाल्छ कोस स्क्वायर बी अनि प्लस फेरि साइन स्क्वायर बी अनि minus 2 times sine B into cos B भयो, ठिक छ। Divide by cos 2b divide by यति इक्वल टु कति हुन्छ 1 अनि माइनस यति इक्वल टु साइन 2b के यति आयो, यति दिएको छ प्रुफ गर्नुलाई। कोस 2b अनि divide by 1 minus sine 2b छ, त cos 2b divide by 1 minus sine 2b आयो। यति त के भइहाल्छ यसमा हामीहरूलाई आरएचएस के भयो प्रुभड भयो, ठिक छ। आरएचएस के यसको प्रुभ भयो। त्यस्तै अब हामी एफ नम्बरलाई सल्भ गर्छौँ। त एफ नम्बरमा के दिएको छ कि 1 minus tan square pi by 4 अनि माइनस थिटा डिभाइड बाई फेरि 1 plus tan square pi by 4 अनि माइनस थिटा, त्यो दुवैमा के एङ्गल सेमै दिएको छ। त्यो एङ्गल सेम छ भने त्यसलाई हामी केही न केही लेट गरिलिन्छौँ। किन लेट गर्छौँ? किनभने इजी भइहाल्छ सल्भ गर्नमा, ठिक छ।
त एफ नम्बरमा केबाट लिनुपर्छ? एलएचएस। सबैमा के एलएचएसबाट नै हामी अहिलेसम्म सोल्भ गरिरहेको छौँ, ठिक छ। त फ्रम एलएचएस यो कति नम्बरको छ? एफ नम्बरको। कति हुन्छ? 1 minus tan square pi by 4 अनि माइनस थिटा डिभाइड बाई कति भइहाल्छ? 1 plus tan square pi by 4 अनि माइनस थिटा छ, ठिक छ। यति छ। लेट गरिलिने, लेट के पाई बाई 4 अनि minus theta is equal to मैले ए माने, ठिक छ। अब यतिको सट्टामा के तपाईहरु ए पुट गरिदिनु त के भइहाल्छ? 1 माइनस tan square ए अनि divide by 1 plus tan square A, ठिक छ। अब यति is equal to direct एउटा फर्मुला हुन्छ, यति is equal to के डाइरेक्ट एउटा फर्मुला हुन्छ, त्यो फर्मुला यसमा के लेखिदिनु तपाईहरु। कुन हुन्छ यति is equal to direct formula? कि cos 2a हुन्छ। के हुन्छ कि cos 2a यसको डाइरेक्ट फर्मुला भइहाल्छ। त cos 2a कति छ? A is equal to हामी कति लेट गर्छौँ? त्यति pi by 4 minus theta, त्यो पल्टाइदिने यहाँ कति भइहाल्छ? पाई बाई 4 अनि माइनस थिटा भयो। 2 ले मल्टिप्लाई गर्ने त cos 2 into pi cos 2 into pi by 4 अनि माइनस 2 थिटा भयो, ठिक छ। त कोस अब यो क्यान्सल, त 2 त पाई बाई 2 अनि माइनस 2 थिटा भयो। Is equal to cos 90 degree minus theta. Pi by 2 भन्नुको अर्थ के भइहाल्छ? 90 डिग्री। पाई बाई 2 भन्नुको अर्थ के भइहाल्छ? 90 डिग्री। त कोस 90 डिग्री माइनस थिटा त के भइहाल्छ? कोस छ अनि 90 डिग्री छ भने त्यसको रेसियो के भइहाल्छ? चेन्ज हुन्छ। त कोस छ भने त्यसको के भइहाल्छ? साइन भइहाल्छ। अब त्यसको अगाडिमा माइनस प्लस हुन्छ के साइन हुन्छ, त्यो हेर्नको लागि हामीहरूलाई हेर्नुपर्छ कि यो दिएको मान कुन क्वाड्रेन्टमा पर्छ, फर्स्टमा छ कि सेकेन्डमा छ कि थर्डमा छ कि फोर्थमा छ। त 90 डिग्री माइनस थिटा छ भने यो के फर्स्टैमा हुन्छ। त फर्स्टमा के हुन्छ कि सबै के हुन्छ? पोजिटिभ भइहाल्छ, त्यो सबै के पोजिटिभ नै रहन्छ अनि कति भइहाल्छ? 2 थिटा भइहाल्छ। त यति नै हामीहरूलाई प्रुफ गर्नु छ भयो, ठिक छ। त्यसमा लेखिदिने आरएचएस के भयो हामीहरूको प्रुभड भयो, ठिक छ।